एउटा यस्तो उद्योग जसको साइरन बज्दाखेरि एउटा पुरै गाउँ बिउजन्थ्यो। एउटा यस्तो उद्योग जो उद्योगले नेपाली टायर बजारको 50% भन्दा बढी हिस्सा ओगटेको थियो। तर विडम्बना, आज त्यो उद्योग पूर्ण रूपमा बन्द छ। उद्योगभित्र रहेका मेसिनहरूमा माकुराको जालो लागेको छ। हो, म गोरखकाली रबर उद्योगको कुरा गर्दैछु। 2042 साल जेठ 30 गते तत्कालीन राजा वीरेन्द्रले उद्घाटन गरेको यो उद्योगमा 300 देखि 350 जनासम्म काम गरेको इतिहास छ। धेरैलाई लाग्न सक्छ यसरी चलेको उद्योग घाटा भएरै बन्द भयो होला, तर होइन। यो उद्योगले 2050 को दशकमा 2 अर्ब 50 करोडभन्दा बढीको वार्षिक टायर उत्पादन गर्थ्यो र बेच्थ्यो र सरकारलाई पनि राम्रै कर बुझाउँथ्यो। यो टायर उद्योग नाफामा पनि थियो। स्थापना भएदेखि 20 वर्षसम्म चलेको यो उद्योग 2072 सालमा पुगेर पूर्ण रूपमा बन्द भयो। आउनुहोस् बुझौँ गोरखकाली टायरको इतिहास र यसको भविष्यबारे। यही गोर्खाली रबर उद्योगलाई फेरि बिउजाउने भनेर नयाँ बनेको सरकारले कसरत थालेको छ। विज्ञहरूले दिएको पछिल्लो प्रतिवेदन अनुसार यो उद्योगमा केही लगानी गरेर पुराना भएका मसिनहरूलाई मर्मत गर्ने हो भने यो उद्योग पुनः सञ्चालनमा आउन सक्छ। यदि यो उद्योग फेरि बिउजाउन सकेको अवस्थामा त्यस समय यस उद्योगमा काम गर्ने झन्डै 350 जना जति कर्मचारी थिए। उनीहरूको परिवार यही उद्योगबाट चलेको थियो। अब त्यही सङ्ख्यामा अथवा त्योभन्दा बढी सङ्ख्यामा रोजगारी सिर्जना हुन्छ। गोरखकाली रबर उद्योग सञ्चालन हुँदा विशेष गरी झापा, मोरङ, सुनसरीमा अत्याधिक रबर खेती हुन्थ्यो। गोरखकाली रबर उद्योग बन्द भएपछि त्यहाँका किसानहरूले रबर खेती गर्न छोडे। यदि यो उद्योग पुनः सञ्चालन गर्न सके झापा, मोरङ, सुनसरी लगायतका जिल्लामा रबर खेती फस्टाउनेछ। एक प्रतिवेदन अनुसार झापा, मोरङ, सुनसरी लगायत नेपालका विभिन्न जिल्लाका लगभग 15,000 हेक्टर जमिन रबर खेतीका लागि उपयुक्त छ। यदि यो उद्योग बिउजिएको खण्डमा यो क्षेत्रमा रबर खेती हुनेछ र यहाँ कृषिमा ठूलो प्रचुर सम्भावना पनि बढ्नेछ। रोजगारी त बढ्ने नै भयो। अब अर्को तथ्याङ्क हेरौँ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालले अहिले वार्षिक 10 अर्बभन्दा बेसीको टायर आयात गर्छ। गोरखकाली रबर उद्योग पुनः सञ्चालनमा आएमा विदेशी नै यो 10 अर्ब रुपैयाँ बच्नेछ। स्थापना कालताका यो उद्योगले 1,20,000 टायर वार्षिक रूपमा उत्पादन गर्ने लक्ष्य राखेको थियो र सुरुवाती वर्षहरूमा लगभग लगभग 80,000 भन्दा बेसी टायरहरू उत्पादन पनि गरेको थियो। यो उद्योगले 23वटा प्रकारका टायरहरू उत्पादन गर्थ्यो। तीमध्ये ठुला हेभी गाडीहरूमा लगाएको टायर त अहिलेसम्म पनि बाटोमा गुडिरहेकै छन्। यो उद्योगबाट उत्पादित टायरहरूको गुणस्तर त झन गजबको थियो। 10 वर्ष अगाडि नै बन्द भएको यो उद्योगबाट बनेका टायरहरू अहिले पनि बाटोमा गुड्नुले यसको गुणस्तरलाई प्रष्ट बनाउँछ। यस अगाडि पनि गोरखकाली रबर उद्योगलाई फेरि बिउजाउने प्रयास नभएको चाहिँ होइन। गोरखकाली रबर उद्योगलाई बिउजाउने भनेर यस अगाडि पनि धेरैचोटि प्रयासहरू भने भएको देखिन्छ, तर त्यसले भने गति लिन सकेन। यदि यो सरकारले पनि यो उद्योगलाई बिउजाउने कुरा प्रतिवेदनमै मात्र सीमित राखे चाहिँ यो उद्योग फेरि बिउजने छैन। यदि त्यो प्रतिवेदनलाई कार्यान्वयन गरेर आवश्यक प्रक्रिया अगाडि बढाएको खण्डमा 2-5 वर्षमै यो उद्योग नाफामा जाने पक्का पक्की देखिन्छ। यो उद्योगमा चाहिने कच्चा पदार्थको 10 देखि 15% अहिले नेपालमा उत्पादन भइरहेको छ। यसलाई बढाएर 20 देखि 50% मात्र बनाउन सक्ने हो भने पनि अबको 2 देखि 5 वर्षभित्रमा नेपालमा टायर आयातको 33% जति पैसा बचाउन सकिने देखिन्छ। 2042 सालमा एउटा मेला झैँ उद्घाटन गरिएको यो उद्योग फेरि सञ्चालन भई यसको साइरन कहिले बज्ला अनि मर्स्याङ्दी र दरौदी किनार बीच रहेको यो उद्योगबाट निक्लेको साइरनले त्यस क्षेत्रका मान्छेहरू कहिले बिउजेलान्, त्यो चाहिँ समयले नै देखाउनेछ। सिप, रोजगारी, युवा उद्यमशीलताका खबर र कथाहरू हेर्न, सुन्न र पढ्नको लागि जिविको मिडियालाई फलो गर्नुहोस्।